लोकतान्त्रिक गठबन्धन केही अगाडि देखिएको छ। त्यसले गर्दाखेरि हामी केही भन्न सक्छौँ।
हुन्छ, यो जानकारीको लागि यहाँलाई धन्यवाद छ। हुनुहुन्थ्यो प्रदेश नम्बर 1बाट सुनसरीबाट प्रदीप मेनाङ्पो हामीलाई त्यहाँको पछिल्लो अपडेट हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।
अब भने हामी काठमाडौँतर्फ नै फर्किँदैछौँ। काठमाडौँ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 7 को प्रदेश खमा चाहिँ एमालेका प्रकाश श्रेष्ठ विजयी भइसक्नु भएको छ। उहाँले 6022 मत प्राप्त गरेर चाहिँ विजयी हुनुभएको हाम्रा सहकर्मीले हामीलाई विवरण उपलब्ध गराउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका धर्मराज अर्याल हुनुहुन्थ्यो। उहाँले 5302 मत प्राप्त गर्नुभएको चाहिँ हाम्रा सहकर्मी रमेश दुलालले हामीलाई जानकारी गराउनु भएको छ। अब पनि हामी लाग्दैछौँ सङ्खुवासभातर्फ। सङ्खुवासभाको ताजा अपडेट हामीलाई हाम्रा सङ्खुवासभा सहकर्मी दिपेन्द्र साक्यले हामीलाई अपडेट गराउनु भएको छ। प्रतिनिधि सभा गणना भएको मत चाहिँ अहिलेसम्म नेपाली कङ्ग्रेसले 19,254 प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनका तर्फबाट जो उम्मेद्वार हुनुहुन्छ उहाँले 20,063 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्मको प्रतिनिधि सभातर्फको मत परिणाम हेर्दाखेरि वाम गठबन्धनको अग्रता रहेको छ सङ्खुवासभामा प्रतिनिधि सभातर्फ। प्रदेशसभा क को कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस यसमा पनि वाम गठबन्धनकै अग्रता रहेको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वारले 11,336 मत प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनका तर्फबाट उम्मेद्वार हुनुहुन्छ उहाँले 12,769 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा ख तर्फ चाहिँ नेपाली कङ्ग्रेस, यसमा पनि नेपाली कङ्ग्रेस पछि छ, 9,097 मत प्राप्त गर्नुभएको छ नेपाली कङ्ग्रेसका उम्मेद्वारले। वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ उहाँले 9,284 मत प्राप्त गरेर चाहिँ प्रदेशसभा खमा पनि अग्रस्थानमा हुनुहुन्छ। हामीलाई पछिल्लो जानकारी आएको छ अछामबाट। अछामबाट हाम्रा सहकर्मी मेनुका जीले चाहिँ हामीलाई पठाउनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा चाहिँ नेपाली कङ्ग्रेसले 14,560 मत ल्याएर चाहिँ एमालेका उम्मेद्वार यज्ञ बोगटी हुनुहुन्छ उहाँलाई पछ्याइरहनु भएको छ। उहाँले 15,960 मत प्राप्त गर्नुभएको छ भने अछाम निर्वाचन क्षेत्र नम्बर 2 मा प्रदेशसभा खतर्फ चाहिँ बलबहादुर कुँवर हुनुहुन्छ कङ्ग्रेसका, उहाँले चाहिँ 9,506 मत प्राप्त गर्नुभएको छ भनेर हाम्रा सहकर्मी मेनुकाजीले हामीलाई ताजा अपडेट गराउनु भएको छ। अब पनि हामी ब्रेकतर्फ लाग्दैछौँ। यहाँलाई हामीले चाहिँ यति बेला हजुर अब ब्रेकभन्दा अगाडि हामीले छोटो कुराकानी गर्नेछौँ। झापाबाट यति बेला हाम्रा सहकर्मी अर्जुन राजवंशी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, हजुर, के छ झापाको पछिल्लो अपडेट?
हजुर। झापाको 5वटा प्रतिनिधि सभा क्षेत्र र 10वटा चाहिँ प्रदेश सभा क्षेत्र अन्तर्गत 5वटै प्रतिनिधि सभाको रिजल्ट अन्तिम नतिजा आइसकेको छ। त्यसै गरी 10वटा प्रदेश सभाको पनि 9वटाको आइसकेको छ। अब एउटाको मात्रै आउन बाँकी छ। म यहाँलाई सरसर्ती प्रतिनिधि सभातर्फको पहिली जानकारी गराउन चाहन्छु। प्रतिनिधि सभामा क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 1मा गठबन्धनका उम्मेद्वार विजय भएका छन्। गठबन्धनका राम कार्की माओवादी केन्द्रका, उनले नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्मालाई 2863 मतान्तरले जित हासिल गरेका छन्। राम कार्कीले 36,173 मत प्राप्त गरे भने विश्वप्रकाश शर्माले 33,310 मत प्राप्त गरे। त्यसै गरी क्षेत्र नम्बर 2 को चाहिँ वाम गठबन्धनकै एमाले नेत्री हुनुहुन्छ पवित्रा खरेल निरौला, उहाँले जित हासिल गर्नुभएको छ। आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उद्धव थापालाई पराजित गरेर उहाँले उद्धव थापालाई 13,767 मतान्तरले आफ्नो जित हासिल गर्नुभएको छ। पवित्राले 45,817 मत प्राप्त गर्नुभयो भने उद्धव थापाले 32,050 मत प्राप्त गर्नुभयो। त्यसै गरी क्षेत्र नम्बर 3मा वाम गठबन्धनको समर्थन रहेको राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेन निर्वाचित हुनुभएको छ। राजेन्द्र लिङ्गदेनले 44,614 मत प्राप्त गरेर आफ्नो जित हासिल गर्नुभयो भने उहाँले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्नुभयो। 13,000 भन्दा बढी मतान्तरले कृष्ण प्रसाद सिटौलाले 31,171 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 4 को आज सबैभन्दा पहिले क्षेत्र नम्बर 4 को नतिजा सार्वजनिक भएको थियो। वाम गठबन्धन अन्तर्गत नेकपा एमालेका उम्मेद्वार हुनुहुन्थ्यो एलपी सावा, उहाँले 43,515 मत प्राप्त गरेर जित हासिल गर्नुभएको थियो। उहाँले काङ्ग्रेसका देउमान थेबेलाई 16,693 मतान्तरले पराजित गर्नुभएको। देउमान थेबेले 26,822 मत प्राप्त गर्नुभएको थियो भने केही बेर अघि मात्रै झापा क्षेत्र नम्बर 5मा उम्मेद्वार बन्नुभएको थियो नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ भारी मतान्तरले निर्वाचित हुनुभएको छ। 28,842 मत अन्तरले निर्वाचित हुनुभएको छ। केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीलाई पराजित गर्नुभयो। केपी शर्मा ओलीले 57,139 मत प्राप्त गर्नुभयो भने काङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले 28,297 मत प्राप्त गर्नुभयो। यहाँलाई स्मरण गराउन चाहन्छु, गृह जिल्लाबाट केपी शर्मा ओलीले 2048 सालदेखि लगातार चुनाव जित्दै आइराख्नु भएको छ। उहाँ पहिलो संविधान सभाको चुनाव भएको बेला 2064 सालमा माओवादी केन्द्रका विश्वदीप लिङ्गदेनसँग मात्रै पराजित हुनु पर्यो। त्यस अलावा उहाँले कुनै पनि निर्वाचनमा पराजय बेहोर्नु भएन। अझ 2056 सालको संसदीय चुनावमा त उहाँ झापाकै दुईवटा निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको छ। झापा क्षेत्र नम्बर 2 र झापा क्षेत्र नम्बर 6बाट तत्कालीन निर्वाचन क्षेत्रबाट उहाँ निर्वाचित हुनुभएको थियो। म यहाँलाई सरस्वती प्रदेशतर्फको पनि जानकारी गराउन चाहन्छु। प्रदेशतर्फ प्रदेश नम्बर निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश कमा श्री प्रसाद मैनाली एमालेका उम्मेद्वार निर्वाचित हुनुभएको छ। उहाँले केशव राज पाण्डे काङ्ग्रेसका उम्मेद्वारलाई पराजित गर्नुभयो 5725 मतान्तरले। त्यसै गरी सोही निर्वाचन क्षेत्रको प्रदेश खमा गोपाल चन्द्र बुढाथोकी निर्वाचित हुनुभएको छ एमालेका उम्मेद्वार। उहाँले चाहिँ काङ्ग्रेसका अशोक कुमार पौडेललाई पराजित गर्नुभयो 7861 मतान्तरले। त्यसै गरी क्षेत्र नम्बर 2 को कमा एकराज कार्की एमालेका उम्मेद्वार निर्वाचित हुनुभएको छ। उहाँले लक्ष्मण खड्का काङ्ग्रेसका उम्मेद्वारलाई पराजित गर्नुभयो। त्यसै गरी क्षेत्र नम्बर 3 को प्रदेश सभा कमा बसन्त बानिया एमालेका उम्मेद्वार निर्वाचित हुनुभयो। उहाँले काङ्ग्रेसका उम्मेद्वार भूमि प्रसाद राजवंशीलाई पराजित गर्नुभयो भने सोही क्षेत्रको प्रदेश खमा माओवादी केन्द्रका वाम गठबन्धन अन्तर्गत माओवादी केन्द्रका उम्मेद्वार पूर्णसिंह राजवंशी निर्वाचित हुनुभयो। उहाँले काङ्ग्रेसका उम्मेद्वार भगीरथ पोद्दारलाई पराजित गर्नुभयो। त्यसै गरी क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रका उम्मेद्वार वाम गठबन्धनका उम्मेद्वार झलक सिंह दर्लामी निर्वाचित हुनुभयो। उहाँले काङ्ग्रेसका किरण भट्टराईलाई पराजित गर्नुभयो। त्यसै गरी सोही निर्वाचन क्षेत्रको क्षेत्र नम्बर प्रदेशतर्फ क्षेत्र खमा हिरा थापा एमालेका उम्मेद्वार उहाँ निर्वाचित हुनुभएको छ। उहाँले काङ्ग्रेसका उत्तम सुवेदीलाई पराजित गर्नुभयो भने झापा क्षेत्र नम्बर 5 को दुवै प्रदेशतर्फ एमालेका उम्मेद्वारहरू हुनुहुन्थ्यो। प्रदेश कमा हिक्मत कार्की उहाँ निर्वाचित हुनुभयो। उहाँले काङ्ग्रेसका अनिल कृष्ण प्रसाईलाई पराजित गर्नुभयो भने प्रदेश 5 को खमा एमालेका अर्जुन राई निर्वाचित हुनुभएको छ। उहाँले काङ्ग्रेसका राजन बहादुर ढुङ्गानालाई पराजित गर्नुभएको छ।
यसो सरसर्ती हेर्दाखेरि चाहिँ अर्जुनजी, जस्तो अब झापामा सबै वाम गठबन्धनकै उम्मेद्वार निर्वाचित हुनुभएको देखिन्छ होइन?
हो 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 हो
जानकारीका लागि यहाँलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा झापा सहकर्मी अर्जुन राजवंशी। झापामा चाहिँ पछिल्लो सबै एउटा बाहेक सबैको मत परिणाम सार्वजनिक भइसकेको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो हामीलाई। जस अन्तर्गत चाहिँ वाम गठबन्धनका तर्फबाट जसले चाहिँ उम्मेदवारी दिनुभएको थियो उहाँहरू नै चाहिँ उम्मेदवार विजयी हुनुभएको हामीलाई उहाँले जानकारी गराइसक्नु भएको छ। हाम्रो स्टुडियोको घडी अनुसार 5 बजिसकेको छ। अब भने हामी टाइम चेकतर्फ लाग्दैछौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता स्टुडियोबाट बिदा हुन चाहन्छौँ भने फेरि 5 बजेपछि टाइम चेकपछि हामी उपस्थित हुनेछौँ।
Time check. It's 5 p.m.
Brought to you by NIC Asia Bank पनि साथी पनि।
Election Watch.
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको ताजा मत परिणाम
अब तपाईको मोबाइलमै
रेडियो कान्तिपुर र स्प्यारो एसएमएस को सहकार्यमा
प्रतिनिधि सभाको मत परिणाम जान्न,
जिल्लाको नाम स्पेस निर्वाचन क्षेत्र लेखी 38484 मा एसएमएस गर्नुहोला।
प्रदेश सभाको मत परिणाम जान्न
जिल्लाको नाम स्पेस निर्वाचन क्षेत्र स्पेस प्रदेश नम्बर लेखी 38484 मा एसएमएस गर्नुहोला।
प्रदेश सभातर्फ क का लागि ए र ख का लागि बी टाइप गर्नुहोला।
Election Watch.
In association with
Don ज्यादा चल्छ।
कम गल्छ, डनको धुलाई चम्किलो सफाई।
हजुर, यहाँलाई फेरि पनि स्वागत छ। अहिले म पार्वता उपस्थित भएकी छु स्टुडियोमा। हामी यहाँलाई पछिल्लो मत परिणामका बारेमा पल पलको अपडेट गराइरहेका छौँ। यति बेला हाम्रा बर्दिया सहकर्मी कमल पन्थी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, बर्दिया प्रदेश नम्बर 5बाट। कमलजी, हजुर, के छ कमलजी, बर्दियाको पछिल्लो अपडेट के पाउनु भएको छ यहाँले?
हेलो कमलजी।
हजुर,
हजुर, बर्दियाको पछिल्लो अपडेट के छ यहाँसँग?
भर्खरै सञ्जय कुमार गौतम 44,829 मत प्राप्त गरी उहाँ प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ र उहाँको निकट प्रतिनिधि वामदेव गौतम एमालेको उपाध्यक्ष, उहाँले 44,076 मत लगभग लगभग 753 मतको अन्तरालमा पराजित हुनुभएको छ।
हजुर
र अहिले यो निर्वाचन अधिकृत मुख्य अधिकृतले उहाँलाई चाहिँ अहिले चुनाव जितेपछि उहाँलाई अब प्रमाणपत्र वितरण गर्ने काम चाहिँ चलिरहेको छ।
हजुर, यो बाहेक चाहिँ प्रतिनिधि सभातर्फको जुन मत परिणाम सार्वजनिक भयो, यो बाहेक चाहिँ अन्य प्रदेश सभातर्फको के छ?
हजुर
हेलो कमलजी, मलाई सुन्दै हुनुहुन्छ यहाँले? प्रतिनिधि सभातर्फको चाहिँ यहाँले हामीलाई जानकारी गराउनु भयो, जहाँ चाहिँ वामदेव गौतम पराजित हुनुभएको छ, सञ्जय कुमार गौतमले चाहिँ उहाँलाई पराजित गर्नुभएको यहाँले चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ।
हजुर,
प्रतिनिधि सभातर्फको मत परिणाम बाहेक चाहिँ प्रदेश सभाको के छ त्यहाँको अवस्था?
प्रदेश सभामा यो 2 नम्बर, यो 1 नम्बरको 1 को कमा माओवादी केन्द्रका तिलक राम शर्मा 23,392 मतले विजय हुनुभएको छ भने उहाँको निकटतम प्रतिनिधि नेपाली काङ्ग्रेसका मङ्गल प्रसाद थारूले 20,840 मत प्राप्त गर्नुभएको छ। 2,515 मतको अन्तरालमा नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य मङ्गल थारू पराजित हुनुभएको हो।
हजुर, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बर्दिया सहकर्मी कमल पन्थी। हाम्रा बर्दिया सहकर्मी कमल पन्थीका अनुसार चाहिँ बर्दियाको प्रतिनिधि सभातर्फ चाहिँ सञ्जय कुमार गौतम विजयी हुनुभएको छ। उहाँले वामदेव गौतमलाई चाहिँ पराजित गर्दै आफ्नो विजय यात्रा चाहिँ टुङ्ग्याउनु भएको हो। हामीलाई सप्तरीबाट पनि पछिल्लो अपडेट प्राप्त भएको छ। सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा हुनुहुन्छ। उहाँले हामीलाई पछिल्लो विवरण उपलब्ध गराउनु भएको छ। प्रदेशसभा क निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा क तर्फ चाहिँ एमालेका सत्यनारायण मण्डल ले चाहिँ 2283 मत प्राप्त गर्नुभएको छ। राजपाका राजकुमार लेखीले 3079 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका सुबोध पोखरेलले 2052 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 1 ख को कुरा गर्दाखेरि कङ्ग्रेसका बद्रीनारायण महात्मानले 1950 मत प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनका तर्फबाट माओवादीका उम्मेद्वार हुनुहुन्थ्यो सकिल अली, उहाँले 1307 मत प्राप्त गर्नुभएको छ भने राजपाका नवल किशोर शाह हुनुहुन्छ, उहाँले 3009 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। यहाँले रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भने निर्वाचनको पल पल अपडेट हामीबाट चाहिँ यहाँले पाइरहनु भएको छ। हामी अब ब्रेकतर्फ लाग्दैछौँ। ब्रेकपछि हामी फेरि केही समयपछि चाहिँ निर्वाचनको पछिल्लो मत परिणामको अपडेट लिएर उपस्थित हुनेछौँ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।